दर्शकवृन्द नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ। यति बेला हामी बागलुङको भैरव स्थानमा आइपुगेका छौँ। यहाँ प्रत्येक वर्ष हरेलो महोत्सव लाग्ने गर्दछ र भैरव स्थान मन्दिर एउटा शक्तिपीठको रूपमा स्थापित भएको छ र हामी आज यो भैरव स्थान मन्दिरमा पूजाआजा गरेको तपाईँहरूले हामी देखाउँदैछौँ। यहाँका परिवेशमा हरेलो महोत्सव के हो यसको विषयमा हामी यहाँका केही स्थानीयहरूसँग पनि बुझ्ने कोसिस गर्नेछौँ। हरेलो महोत्सव यसको इतिहासहरू के हो, यहाँको अग्रजहरूसँग हामी जान्ने प्रयास गर्नेछौँ। हरेलो महोत्सव बागलुङ नगरपालिका वडा नम्बर 12 मा भैरव स्थानमा यो पर्छ र हामीले चाहिँ यहाँको इतिहासको बारेमा विशेष गरी आदरणीय दर्शक महानुभावहरूलाई देखाउने कोसिस गर्नेछौँ। भैरव स्थानको यो मन्दिरमा बोकाको बलि चढाउने गरिन्छ, कुखुराहरूको बलि चढाउने गरिन्छ र परेवाहरू उडाउने गरिएको हामीले सूचना पाएका छौँ। अत्यन्तै यो बागलुङको यो दक्षिण क्षेत्रमा चाहिँ चर्चित भैरव स्थान मन्दिरमा आज हामी आइपुगेका छौँ। यो प्रत्येक वर्षको हरेलो महोत्सवमा चाहिँ यहाँ लाग्ने गर्दछ र धेरै टाढा टाढाबाट यहाँ भक्तजनहरू आउने गर्नुहुन्छ र यही सन्दर्भमा हामी यही परिवेशमा यहाँहरूलाई चाहिँ यो मन्दिर वरपर चाहिँ देखाउनेछौँ। हामी भैरव स्थानमा छौँ। यति बेला पानीको कारणले डिस्टर्ब गरिरहेको छ।
यस बेलाका अध्यक्ष एवं यस भैरव मन्दिरका
परिचय दिनु।
मेरो कमल हमाल अनि राजु भनेर भन्छन्। मेरो घर यही तल्तिर पर्छ। यहाँ लगभग मैले 3 वर्ष टेन्डर हालेर ठेक्का पूजा चलाएँ। अहिलेबाट समितिले, भोलि व्यवस्थापन समितिले चलाउने गरे, जिम्मा लिएर।
खासमा के काल यो भैरव स्थान चाहिँ यसको महत्त्व के हो? यो खासमा
अब यसमा मैले 3 वर्षको अनुभवमा त लगभग 3 वर्षमा मैले टेन्डर हालेर चलाउँदाखेरि जति यहाँ भक्तजनहरू आउनुहुन्छ, विश्वास गरेर आउनुहुन्छ, जति सबै चाहिँ लगभग 99% जति भाकल आफ्नो पुगेर आउनु भएको छ। यहाँ भाकल गर्न त कोही आएको हामीले अहिलेसम्म देखेको छैन। घरमै भाकल गर्ने, यतै फर्केर भाकल गर्ने अनि पुगेपछि आउने चलन छ। जहाँसम्म यहाँ जति म्याक्सिमम् आउनुहुन्छ पुगेरै आफ्नो भाकल पुगेरै आउनुभएको देखिन्छ।
कहाँ कहाँबाट यहाँ भाकल गरेर आउनुहुन्छ?
यहाँ त लगभग अब 2-3 दिनको बाटो हिँडेरै पनि आउनुभएको छ। गाडीमा आएर बासा बस्ने, आज जसै बासा बस्ने, अब लगभग नेपालको सबै ठाउँबाट आउनुहुन्छ। यहाँबाट त अझ इन्डियाबाट ती अब मुक्तिनाथहरूमा आएका भक्तजनहरू पनि आएको देखिएको छ। अब आएर पूजा गरेर गयो, हामीले पूजा गरिदिएर जानुभएको छ। यता तामिलनाडु मद्रास भन्नेतिरबाट पनि आउनुभएको थियो। लगभग 1-2 महिना पहिला यहाँ एउटा 10 जनाको ग्रुप आउनुभएको थियो, पूजा गरेर जानुभयो।
के के हुन्छ यहाँ तपाईँहरूको भाकल?
भाकल त अब मेन यहाँ बलि छ, बलि अनि रोट। हाम्रो हामी सानै छँदाखेरि त्यो रोट के रोट अब त्यो पिठो खुँडेर एक डौवा चामल के अरे एक डौवा घिउ र एक माना चामल नअटाउने भनेर त्यो पिठो खुँडेर एकदम जमाएर फुटेको राम्रो हुन्न भनेर नफुटालिकन ल्याएर चढाउने परम्परा र अनि बलि दिने।
के के बलि दिनुहुन्छ?
यहाँ बोका, कुखुरा अनि राँगा यिनीहरूको बलि दिन्छ। पहिला त यो परेवाको पनि बलि दिन्थ्यो, अहिले हामीले परेवाको हटाइएछ। परेवा उडाउने मात्रै, बलि दिन नपाउने।
अरू केही छ? दर्शकवृन्द, पानी परेको भए पनि यहाँ दर्शनार्थीहरूको एकदमै भिड छ।
भैरवस्थान एउटा शक्तिपीठको रूपमा यहाँ तपाईँले मनोकामना तपाईँले चिताएका पुग्छ भन्ने विश्वासको आधारमा यहाँ बलि दिने गरिन्छ। बागलुङ नगरपालिका 10 मा पर्ने बागलुङ नगरपालिका 12 को यो भैरवस्थान हो।
म राज शर्मा,
हजुर।
साबिक अमलाजोर 6, हाल बानपा 12, हाल मेरो बसाइ कुष्म नगरपालिका 5।
तपाईँहरूले हरेलो महोत्सव जस्तै बुझ्दै सुरुमा कहिलेबाट बुझ्न थाल्नुभयो?
म सानो बच्चा 5 म हिँड्न जान्ने बेलाबाट यहाँ यस्तै पूजाहरू हुन्थ्यो। म जानेको बेलासम्म कति वर्ष, हजारौँ वर्ष पहिलादेखि भएको पूजा हो।
यो के कारणले हरेलो मनाउन सुरु गरिआयो खासमा?
यो बर्खा गइसक्यो, अब रोग बिमारीहरू हटिसके, धान खेतीहरू पहेँलो भयो, अब यसको नरान गर्नुपर्छ, भैरवलाई बलि चढाउनुपर्छ, अब सुखका दिन आयो, अब चाडबाड पलायो, चाडबाड पलायो भने सङ्केत हो।
पानी परेको कारण यहाँ दर्शनार्थीहरूलाई एकदम असहज भएको छ र पनि भिडभाड छ। यहाँ चाहिँ लाखे नाच नाचिरहेको हामीले देखिरहेका छौँ।
गरून्। यहाँहरूको छत्र छायामा हामी सधैँ रहेर यसरी नै अगाडि बढ्न पाऊँ भन्ने